अहिले हामी यहाँ निसिकोइजुमीमा छ होइन। हिगासीबाट हामी चाहिँ ओत्ता जान्छौँ। ओत्ताबाट चाहिँ यो आकाकीपट्टिको ट्रेनमा जाने हो हामी, तर यहाँ यो सिनकिरियोमा ओर्लेर यहाँबाट चाहिँ हामी बस लिएर अगाडि जान्छौँ होइन। त्यस्तो हो। अब आउन चाहिँ ट्रेन चाहिँ अब यो ट्रेनमा जानुपर्ने भयो। यो चाहिँ निसिकोइजुमीको एकी हो। हामी चाहिँ यहाँ चाहिँ अत्यन्तै ठुलो धैर्यताका साथ ट्रेन कुरेर बसिरहेछौँ। अलपत्र एक घन्टा डिले भएर
यहाँ म चाहिँ भोक लागेर होइन।
प्राविधिक कारणले।
किर्यु नदी चाहिँ झरनामा हिँडेको टोलीहरू, हामी हिँडेको अवस्था यता छ। टोलीहरू ट्रेनमा चढेर ट्रेन हिँड्यो यहाँ एक घन्टाको प्रतीक्षा पछाडि। अन्तत ढिलै यात्रा सुरु गरे पनि अहिले हामी सिनकिरुको तोबु रेल स्टेसनमा छौँ। यहाँ गाडी पर्खिरहेको छौँ। गाडी आएपछि हाम्रो अगाडिको यात्रा सुरु हुन्छ। होइन, कस्तो लागिरहेछ त?
अलिक म फ्रेस भएँ फेरि।
बस चाहिँ 27मा छ, अहिले 20-22 कति भयो, प्रतीक्षामा छौँ। कतिखेर हो होइन, हामी पुग्दाखेरि बेलुका हुन्छ के अरे, ठ्याक्क पुग्योहरू। गाडी पनि आउँदैछ।
त्यही होला होइन।
अब हामी यही गाडीमा चढेर जानेवाला छ। आरिगातो गोजाइमासु। ल चढ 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 टोलीहरू चढ।
टोकन त लिनु पऱ्यो नि होइन।
पर पर
5 5 5 5।
तेन्जिन खोइ के छ हौ नाम पनि, भद्रगोल नाम भएको ठाउँमा आइपुग्यो। अब कताबाट जाने भन्ने थाहा छैन। टोलीहरू यहाँ सानो छ त, त्यो ठुलो टोली हेर्दै पुरानो जस्तो लाग्ने यो सिटी होइन। खोलाको छेउमा आइपुगेका छौँ हामी। अब ठाउँ यतै होला होइन। टोलीहरू पछाडि हुनुहुन्छ। त फाइनल्ली आइपुग्यो। ल आइपुग्यो, कस्तो लागिरहेछ त है?
एकदम दामी, एकदम फ्यान्टास्टिक।
फ्यान्टास्टिक छ नि,
मलाई चाहिँ त्यो भ्यू देखेर चाहिँ साह्रो मजा भएको छ।
ठिक छ नि होइन? कडा कडा छ, कडा
कता यतै उकालो जाने हो?
हो। हामी एकदम आइपुगेको जस्तो अनुभूति भइरहेछ। हेर्नु त यो हरियो
होइन, त्यो पहिलो ट्रेन छुट्यो क्या हाम्रो।
हो।
यहाँबाट गाडी नझन् यहाँबाट बस्नुबाट हो नि हामी गाडी होइन।
कता होला नि, यहाँ त के हुन्छ?
खोला त यत्रो परबाट आएको त छ नि त। अब हेरौँ। दाइजोबु देशका
कैसा लग रहा है त यो खोला देखेर?
बहुत अच्छा। यो चाहिँ रियालिटी भर्सेस नेसनल जस्तो भयो।
होइन, तर छ क्या यहाँ चाहिँ।
अब धेरै माथिसम्म आएर हामी फिर्ता जाँदैछौँ होइन। गुगलमा दुःख लाग्दो कुरो के हुन्छ भने गुगलको म्यापको उयो हेरेर आइन्छ, अब ठाउँै पत्ता लाग्दैन कि
पुरै हामी त इन्भेस्टिगेसनमा छौँ होइन सर। यो जङ्गल पनि देख्नु यता माथि एकदम मृगहरू पलाइरहेका छन् होइन।
हो कहाँ हो कहाँ हो यार। हो एकदम चाहिँ असमञ्जसमा परियो यहाँ आइपुगेर होइन बुढी सानो।
कस्तो अघि एकदम एक्साइटेड थिएँ, अहिले त एक्साइटमेन्ट चाहिँ एकैचोटि घटेर जिरो भएर पनि माइनस जिरोमा गयो।
गयो है, तनाव भयो चाहिँ। अलिअलि खानेकुरा चाहिँ यहाँ आज होइन यतैतिर आएर यसो खोलामा पानी खेल्दै रमाइलो गरौँ, अलिअलि खाउँ भन्ने हिसाबले लिएर आएको। अब ठाउँ थाहा नपाएर चाहिँ खानेकुरा यता पार्कतिर कतै बसेर खानु पर्ला जस्तो छ। ओह पछाडि हिँड्नेहरूको हविगत अनुहारमा चाहिँ एकदम त्यही भएर भन्छ नि यो के अरे गुगललाई चाहिँ धेरै मास्टर बनाएर हिँड्नु हुँदैन, दुःख पाइन्छ। गुगल हो
गुगल पनि फेल भयो नि त्यसमा त।
गुगलको म्याप हेर्दै हेर्दै हामी मात्रै होइन क्या, फेरि धेरैजना गाइजिनहरू गुगलको म्याप हेरेर आउनु भएको छ र सबले दुःख पाउनु भएको छ। हामीले त्यस्तो टोली थुप्रो भेटिसक्यौँ होइन। अब कहाँ कहाँ यहाँ वरपरको मान्छेलाई सोद्धाखेरि टुटे फुटेको निहोङ्गोमा सोद्धाखेरि अब प्रथम कुरो क्वेसनै बुझ्दैन, दोस्रो कुरो त्यो ठाउँ हामीलाई थाहै छैन भनिदिन्छ। अब अन्त त यस्तो ठाउँ आइपुग्यो होइन। अब हामीले खोजेको एरिया भनेको यो हो कि होइन थाहा भएन।
मलाई डर लाग्छ
सबै यहाँ छ हाम्रो टोलीहरू।
रिस्क मान्छे को हो रिस्क मान्छेलाई।
ल
बल्ल बल्ल हामी सही ट्र्याकमा आइपुग्यौँ भन्ने छ,
हो,
है यो बाटो यस्तो रहेछ, हामी चाहिँ मुख यत्रो बनाएर हो नि।
खुसी छौँ यसमा।
अब होइन छ भने पनि अब के गर्ने?
बेइज्जत हुन्छ नि फेरि।
के रे दाइ, के गर्ने रे दाइ?
भित्तातिर फोटो खिच्ने जङ्गलको ए झर्ना पुग्यो भन्ने जाने।
कस्तो शीतल भएछ।
यो जङ्गलको बाटो हुँदै हिँडिरहेको छौँ हामी होइन।
फोटो त आउँदैछ है।
यो हो कि होइन थाहा छैन, थाहा चाहिँ
बाघ झन्डै भन्दाखेरि
हिँड्न चाहिँ हिँडिरहेको छ।
हेर्नु त्यो उसलाई फोहोर छापेको के के
खोइ हो
जुम गरेर देखाउनु त
उहाँ दुईटा छ।
ल,
कता कता रहेछ मृग पनि देख्नुभयो?
ठुल्ठुलो छ यहाँ।
बाघ भालु भेटेपछि फर्क्यौँ। अब
आजको यात्रा झुर भएको छैन कि हामीले ठाउँलाई हेरेर ठाउँ सोचेको ठाउँ नपुगेर झुर भएको जस्तो लागेको। यो सोच्नु त कस्तो राम्रो प्रकृतिको उयोमा आइपुग्यो होइन, त्यो हिसाबले त राम्रो मान्नुपर्छ त यसलाई त।
त्यो त हो नि, तर गन्तव्य उद्देश्य मुख्य
यो के हो, कटुस होइन?
हो।
कटुस पनि फलिरहेको ठाउँमा आइपुग्यो। मृग पनि देखियो भने त त्यो जापानमा सम्भव छ, जङ्गलमा चरिरहेको मृग देख्नु सम्भव छैन।
अहिले एकछिनमा केटीहरू जल्छु
अन्त म अलिकति अब त्यही सोचेको ठाउँमा पुगेन।
जङ्गल यो के हो यो ओखर जस्तो ओ दाना दाना फलेको ए देख्यो नि त झुक्का झुक्का।
अन्त त जहाँ घुम्न आएको त्यो ठाउँ चाहिँ नपत्ता लगाएर सबै निराश चेहराको साथमा होइन यतै।
अघि आएको यो बाटो होइन र भाइ, उयो दुलो होइन र अघि हामी निस्केको माथि नै
हजुर गाडी चढेको होइन, अलि अगाडि हो। यो ठाउँबाट यस्तो रमाइलो ठाउँ छ छन चाहिँ, तर अब खोजेको गन्तव्य नभेटेपछि मान्छे निराशै भइँदो रहेछ होइन। अब हुन त यो ठाउँ पनि निकै रमाइलो छ हेर्दाखेरि चट्ट होइन, रमाइलो देखिन्छ, तर के गर्ने, अब खोजेको गन्तव्य नपुगेपछि निराश भइँदो रहेछ। त्यस्तै निराश भइरहेछ। 14 किलोमिटर अगाडि रहेछ, हामी 14 किलोमिटर यतै ओर्लिहाल्यो। सबैभन्दा खुसी हाम्रो नबी च्यान हुनुहुन्छ। के गर्ने, यस्तै भयो आजको यात्रा। अब नयाँ ठाउँमा
बरु त्यत्रो खोजिन्जेल बरु सिसी आएको भए बरु थाहा हुने रहेछ, यता यहाँ खाएको दिन बरु
मान्छे पनि नभेटेको नि
के रे नाना
अलिक छिटो आएको भए।
कसैलाई सोध्नु पर्ने।
होइन क्या, त्यत्रो उहाँ हराइसकेपछि कम्तीमा त्यहाँ पुगेपछि म्याप हेर्नु नि, लुइ लुइ दिइरहेको छ।
डेमो दाइजो होइन, कहिलेकाहीँ हराउनु पनि मजा हुन्छ, याद आउँछ नि त। अब यहाँ खाइभरि फर्किने त होला, खाइदिउँ अब के गर्नु त।
10,000 लिँदैन।
सबैजना निराश मुद्रामा बसिरहेको अवस्था। खासमा आज हामी पुगिन्थ्यो होला है, मैले अहिले त्यो सेतो टोपी लगाएको नपुग्यो है क्या, त्यस्तो लाग्यो। हाम्रो ट्रेन चाहिँ अब 4:22 छ, अहिले हामी सिनक्युरो स्टेसनमा छौँ होइन। यहाँ सबको खिची
दोष पनि कसलाई दिनु अब, सब टोपी पनि हरायो भएन।
आज किर्यु पनि पुगेन, किर्यु वाटरफल पनि पुगेन।
नाच्नु
त्यही भएर भोलि टोपी खोज्नु भयो भने आउनुपर्छ।
म त तल झरेँ नि, त्यहाँ तल झरेर ट्रान्सलेसन गरेर हेरेको वन्यजन्तु उसको अनि त्यहीँ तल नत्र भने तपाईँहरू जान्थ्यो उता उकालो।
यहाँ रवि सर यहाँ हान्नु थाकेर लखतरान। हाम्रो रोका भाइ झोला बोक्दा बोक्दा झोलामा के के छ रे रोका भाइ?
झोलै झोलै छ, झोलै झोलामा के के छ।
खानेकुरा भरि छ तर खाएको होइन।
गन्तव्यमा हिँडेर पनि गन्तव्यमा नपुगेको यात्रा भयो आजको। ठिकै छ, अब पुग्न सकिएन। कहिलेकाहीँ कुनै कुनै यात्राहरू यस्तो हुन्छन्, गन्तव्य लक्ष्य भएर पनि त्यहाँसम्म पुग्न सकिँदैन। त्यस्तै यात्राहरू मध्येको एउटा यात्रा आज हामीले पनि गऱ्यौँ। केही हदसम्म नराम्रो त लागेको छ नै, तर खुसी पनि छौँ, किनकि यही असफल यात्राले नयाँ ठाउँमा पुर्यायो, नयाँ किसिमको च्यालेन्जहरू फेस गरायो। अब देखेको सपना र थालेको यात्रा अधुरो त छाड्न मिल्दैन। हामी फेरि भोलि यो यात्रा सुरु गर्नेछौँ, नयाँ उत्साह र पूर्ण तयारीको साथ।
हिजोको भन्दा आज प्रगति छ। हिजो चाहिँ अलि अगाडि ओर्लेको थियौँ हामी, तेन्जी सेन्जी के भन्ने ठाउँमा ओर्लेको थियो, आज चाहिँ अर्कोकोसम्म आइपुग्यो।
पैसा पनि होइन, मियाएको फाइदा भइरहेको छ पैसा पनि।
रवि जोस आज रवि सरले राम्रै गरिरहेको छ बिहान।
आज सबलाई चम्किलो देखाएको छ, प्रस्तुति राम्रो छ होइन।
गोल्ड मेडल उचाल्छ जस्तो आज।
अब यहाँबाट हामी अलि अगाडिसम्म गाडीमा जान्छौँ, त्यसपछिबाट हाम्रो पैदल यात्रा हुनेछ। फाइनल्ली आइपुग्यो होइन। यहाँबाट चाहिँ हाम्रो पैदल यात्रा सुरु हुनेवाला छ। यात्राको रुट 200 पकेट बस्छ।
खोलामा बाटो कति होला है?
यहीँबाट खोला सुरु भयो त है।
त्यो झर्ना कहाँ हो भने सोध्नु नै। अनि बाटो कता होला खै झर्ना जाने बाटो?
यो रोडै रोड जाने हो। दाइ, खासमा यत्रो माथि रहेछ यार, तपाईँको टोपी दोखिरहेछ नि, त्यो हराउन मात्रै त्यहाँ ओर्लेर चाहिँ हामी।
त्यही भएर मैले हिजो भने नि, पुरा भनेको बुढाहरूको पनि पुग्नुपर्छ भने चढाएर 3 बजी झन्डै चढाएर हिँडेको
हाम्रो बाटो चाहिँ हुने रहेछ।
हिजो यहाँ आएर फर्किने रहेछ।
त्यही भएर मैले हिजोदेखि भने।
अब हामी चाहिँ यहाँबाट अगाडि बढ्न थाल्यौँ होइन। अब 3 किलोमिटर जस्तो हाम्रो चाहिँ हाइकिङै गर्ने प्लान हो। त्यही प्लान अनुसारले अब हामी चाहिँ यसरी हिँड्दैछौँ। बहुत रमाइलो परिवेश छ हेर्नु त, ओहो है, यस्तो राम्रो परिवेशमा यहाँ एउटा होटल जस्तो छ होइन। एकदमै धेरै सुन्दर ठाउँबाट हामी चाहिँ अगाडि बढिरहेका छौँ। पर टोलीहरू हुनुहुन्छ। नाना कस्तो लागिरहेछ?
एकदम बबाल राम्रो, दामी, एकदम रमाइलो।
दामी छ है। कस्तो लागिरहेछ नबिसान,
आज चाहिँ ठिकै ठिकै लाग्दैछ है।
नवीन भाइ, रोका भाइ, रवि सर, दिनेश दाई, कस्तो ठिक छ नि है?
एकदम खुसी, एकदम दामी। आज त यस्तो ह्याप्पी छ नि आज त, यो हेरेर होइन।
दामी ठाउँ छ है। ल त्यहाँ माथि चिया बगान रहेछ यार। हिजो चाहिँ होइन अलिकति लोकेसन हेर्ने क्रममा ब्लन्डर भएकै हो। अब यसबाट पनि बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि सबै कुराहरू गुगलको भरमा होइन यात्रा गर्नु हुँदैन। के के कुराहरू चाहिँ अलिकति आफूले पनि डिटेल स्टडी गर्नुपर्छ भन्ने कुरा पनि हो। यो चाहिँ कसैको पार्थिव शरीर सद्गत गरिएको स्थान वा स्मृति पार्क या के होला है। भर्खरै ताजा आज फुल पनि राखिएको देखिएको छ। जापान जस्तो व्यस्त ठाउँमा होइन सन्तानद्वारा यसरी सम्झिन पाउनु पनि एउटा सौभाग्यकै कुरा हो। धेरै लासहरू बुढाबुढी मरेपछि लास बनाएर चाहिँ कुहिएको घटनाहरू सुनिन्छ है। भर्खरै कुनै सन्तान आएर आफ्नो चाहिँ दिवङ्गत मातापिता वा कोही आफन्तलाई सम्झेर गएको आलो निशानी फुलहरू हेर्नु न, कस्तो बवाल छ नि। हेर्नु त हाम्रो टोलीहरू उहाँ पुरै हिँड्दैछ है। कस्तो सुन्दर ठाउँ है बुढी है। र यो ब्याकग्राउन्ड हेर्नु त झन् यहाँ यता ब्याकग्राउन्डमा हेर्नु त, ओ my God, त्यो पछाडि बगेको झरना हेर्नु त, कल कल होइन, कस्तो बवाल छ है। आफ्टर अ लङ टाइम नेचरसँग जापानमा आएर पनि यति क्लोजली साक्षात्कार गर्न पाइन्छ भन्ने चाहिँ कल्पनै थिएन कि। तपाईँले सोच्नु भएको थियो र? कस्तो बवाल ठाउँ छ कि राम, हेर्नु न पछाडि हो, त्यो किर्यु नदी हो है। किर्यु नदीमा छौँ हामी यतिखेर, बवाल ठाउँ छ।
गाडीहरू त्यता पार्किङ गरेर
आइदेश
आज चाहिँ मिष्ठान ल्याउनुपर्छ क्या म त। तपाईँलाई त्यस्तो लागेको छैन?
जे छ त्यसमा खुसी हुनुपर्छ भन्ने लागेको छ होइन। अब ल्याउन सकिँदैन, बवाल ठाउँमा आइयो। ल अहिले चाहिँ हाम्रो यात्रा झन्डै आधी घन्टाको भइसकेको छ होइन। गाडीबाट ओर्लेर पनि एकदम मजा आइरहेछ। हाम्रो टोलीहरू उहाँ पर अगाडि पुग्नु भएको छ। थाके थाकेको भयो नि, नेचरले एकदम इनर्जाइज गरेको अवस्था भएन। एकदमै धेरै इनर्जाइज हुन्छु म चाहिँ नेचरमा र खतरनाक पाराले यात्रा गरिरहेको अवस्था छ।
यदि तपाईँ चाहिँ ट्रेकिङ लभर हुनुहुन्छ, नेचर लभर हुनुहुन्छ होइन, ठ्याक्क अरूले पकाएर पस्किदिएर टेबलमा सर्भ गरेको खान रुचाउनुहुन्न भने तपाईँको लागि चाहिँ यो गन्तव्य एक नम्बर राम्रो हुनसक्छ है। एकदमै धेरै के नेचरमा हराउने बानी छ, अलिकति पसिना बगाउन मन लाग्छ होइन, आफ्नै तरिकाले प्रकृतिलाई बुझ्न चाहनुहुन्छ भने तपाईँको लागि यो गन्तव्य एकदम अच्छा गन्तव्य हो। हेर्नुहोस् एकदमै राम्रो छ के यो ठाउँ, हेर्नु त यस्तो दामी छ, छेउमा बगिरहेको यो किर्यु नदी होइन, यहाँ देख्न सक्नुहुन्छ किर्यु नदी यस्तो बगिरहेछ होइन, भयङ्कर दामी ठाउँ छ। हेर्नु त त्यहाँ किर्यु नदी छेउमा बगिरहेछ। हाम्रो टोलीहरू
गाउँ गाउँ आइपुगे गन्तव्य स्थान हुन्छ।
हो,
हाम्रो चाहिँ यहाँ अगाडि चारजना हुनुहुन्छ। हाम्रो माइला यहाँ चाहिँ कैसा लग रहा है बुढा?
बहुत अच्छा दामी छ
मोटुलाई फेरि यस्तो ठाउँ एकदम पटक्कै मन नपर्ने होइन।
हो।
कस्तो दामी छ। यहाँ चाहिँ खोला यस्तो खतरा, हामी चाहिँ यसको छेउमा हिँड्दैछौँ। कस्तो लेकको बाटो हिँडे जस्तो फिल भइरहेछ, एकदम रमाइलो छ होइन। हामीहरू चाहिँ सबै खानेकुराहरू ब्यागमा बोकिरहेको छौँ। आज धेरै घाम पनि छैन, पानी पनि परेको छैन, यस्तो राम्रो छ मौसम पनि, बाटो पनि कस्तो दामी छ, यस्तो जङ्गलहरू छ।
फाइनल्ली यहाँ आइपुग्यो फोहोर व्यवस्थापनको सन्दर्भमा। हेर्नु त यहाँ होइन, अपना कचरा घर ले जाओ।
फाइनल्ली
फाइनल्ली आइपुग्यो। हेर्नु त सबै भाषामा लेखेको छ के, हेर्नु न यहाँ सबै देशको मान्छे भिजिट त गर्न आउँछ होइन, अनि फोहोर हुन्छ नि त, त्यही भएर चाहिँ यहाँ चाहिँ यस्तो क्रिएटिभ तरिकाले होइन, ल take your trash with you अरे, कस्तो क्रिएटिभ के ल ल, होइन मान्छेहरूको ठुलो बहुत गाह्रो छ यहाँ आइसकेपछि हो, बाटो अलिकति गाह्रो छ, गाह्रो बाटोहरूको बिचबाट चाहिँ यसरी हिँड्न पर्ने हुन्छ। त्यसमा भाइ ठिक छ नि? मुस्किल मुस्किल तरिकाले आइपुग्यो। मुस्किल है, मुस्किल है, मुस्किल है। डेमो डेमो
झर्ना हेर्न त दिदी पाएको होइन।
है कस्तो लाग्यो है?
आइपुग्यो। दामी छ।
दामी छ नि।
जुत्ता त्यसरी बोक्नु पर्यो, जुत्ता त्यसरी बोक्नु पर्यो कि।
हेलो। ए यो पछि के छ नबिसान?
सुँगुरको मासु।
सुँगुरको मासु हो नि त नि।
ल यहाँ छ है गिलास तपाईँहरूलाई। होइन नभएर होइन, चम्ची नभएर के हो? चम्ची छैन। कतै नराख्नु। के छ त तरकारी छैन?
चिसोमा चिसोले त
यो के चिज हो फेरि यो भन्दाखेरि भाइ?
यो पोर्क पोर्क हो, पोर्क।
पोर्क हो है? ए पोर्कको भुटन हो।
पोर्कको भुटान,
उता भाइलाई,
पोर्कको भुटान,
ए कुखुराको यो ल फेरि अर्कोले।
कुखुराको विङ्स।
ए
उता भाइलाई पखेटा खानु नि।
खानेकुरा त फेरि बबाल लिएर आएको छ नि हामीले। अगायो सर?
अगायो अगायो हालिदिनु मलाई।
हो है?
मेनु ल्याएन क्या रफीले होइन?
ओके। बियर पनि लिएर आउनुपर्छ यस्तो आउँदाखेरि खाने त उताबाट
नागेर नै उठ्यो।
लिएर आउनु त जानु दिइहाल्यो भने के भयो त?
दिइहाल्नु भने भाइ दिउ।
नाना ल दामी एउटा बाइट। ल अन्तिममा चाहिँ निकै लामो उयो पश्चात चाहिँ हामी चाहिँ यहाँ वाटरफलमा आइपुग्यो। अब खाजासाजा खाएर अब हामी यहाँबाट चाहिँ फिर्ता हुन्छौँ होइन। हामी सबैजनाको यहाँ है खान्ते पिन्ते चलिरहेछ। नाना कता हुनुहुन्छ? यता नाना हुनुहुन्छ। अब यो खानासाना खाएर हामी चाहिँ यहाँबाट चाहिँ फिर्ती जान्छौँ। 1:30 बजेको छ अहिले। हेरौँ कतिखेरसम्म हुन्छ हामी यहाँ। त्यसपछिबाट हामी चाहिँ ब्याक टु निसिकोइजुमी। Bye bye guys. Bye bye. फिर्ती सवारी है हाम्रो यो भिडियो। ठिक छ नि होइन? कस्तो लाग्यो त? कस्तो रह्यो आज? खोइ कोही बोल्दैन त नि। Bye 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 bye.
आज त अनुहार यस्तो छ, हिजो फर्किने बेलामा थियो, आज चाहिँ यस्तो छ।